हेलो गाइस, सबैजनालाई स्वागत छ फेरि पनि आज मेरो नयाँ भिडियोमा। आज म चाहिँ यता 2 रुपियाँ मार्केटतिर गएको छु हैन। अनि यहाँ चाहिँ सस्तो सस्तो सामानहरू पाउँछ है। 2 रुपियाँ 60 सेन्टमा यहाँ एकदम राम्रो सामानहरू पाउँछ। कप, प्लेट, किचनका सामानहरू, बच्चा बच्चीको खेलाउने कुराहरू हैन, इत्यादि कुराहरू यहाँ हुन्छ हैन। सबै कुराहरू हेर्नुहोस्। अनि यिनी चाहिँ बाहिर हामीले किन्यौँ भनेपछि फुटकरमा या अन्य सपमा, अन्य पसलहरूमा चाहिँ महँगो पर्छ। 5 रुपियाँ, 10 रुपियाँ, 12, 15 रुपियाँ हैन, हेरेर छ। यहाँ चाहिँ कपडाहरू छ, विभिन्न छ हैन, बेल्टहरू नि पाउँछ, टोपीहरू पाउँछ, सबै के है, चप्पलहरू छ, यता मोजाहरू छ हैन। अनि यता यो सबै बेबी सोपहरू छ हैन। थुप्रै सामानहरू यहाँ पाउँछ, तर चाहिँ सस्तो मूल्यमा पाइन्छ। अनि धेरै चस्माहरू पनि छ हैन। यहाँ चाहिँ अब थुप्रै अब स्टाफहरू पनि राखेको छ, सेल्सम्यानहरू हैन। र अनि यत्रो सामानहरू यहाँ राखेको छ, तर चाहिँ थोरै पैसामा दिइराखेको छ। तर कसरी चाहिँ धानेको छ भन्ने हो क्या हैन। यस्तो यो हेर्नु, ठुल्ठुलो पर्फ्युमहरू पनि छ, तर चाहिँ सस्तो छ हैन। सबै कुराहरू पसलमा सामान किन्न मान्छे थुप्रै आउँछ, तर एकदम सस्तो। ल हेर्नु त, यो पर्फ्युमहरूलाई बाहिर किन्दा 30, 35, 40 हेरेर छ त भने चाहिँ यहाँ चाहिँ 2 रुपियाँ 60 सेन्टमा एकदम सस्तो हो क्या हैन। अनि मानिसहरूले चाहिँ प्रयोग गर्छ यी ऐनाहरू हैन, सबै छोरी मान्छेले प्रयोग गर्ने सामानहरू हैन, यता बच्चा बच्चीले खेलाउने कुराहरू थुप्रो छ हैन। हामीले यतातिर हेऱ्यौँ सबै कुराहरू। अनि यसो हेर्दाखेरि मलाई चाहिँ दङ्ग लाग्यो क्या हैन। अनि यत्रो सामानहरू बाहिर किन्दा कति महँगो पर्छ र यहाँ चाहिँ यति सस्तोमा किन दिइराखेको होला जस्तो पनि लाग्छ हैन, सोच्छु मैले। अनि यस्तो सामान छ हैन, यत्रो यत्रो सामान छ, यति सस्तोमा दिएको छ। अनि मलाई जहाँसम्म लाग्छ अब यस्तो पसलहरू मालिकको धेरै ठाउँमा होला हैन। पछाडि दाइले एकदम मजाले सामान हेरिराख्नु भएको छ हैन। हामी दुई भाइ छौँ। अनि हामीले चाहिँ यतातिर धेरै सामान हेरेन हामीले यतातिर हैन। हामीलाई यो चाहिने सामानहरू छ, तर हामीले सबै सामानहरू हामीले लान मिल्छ, तर अब हामीले घरमा लान मिल्छ कि मिल्दैन भनेर डिस्कसिङ पनि गऱ्यौँ। अनि हामीलाई चाहिने सामानहरू थुप्रो छ हैन, स्क्रुड्राइभरहरू, अनि यता रेन्चहरू छ हैन, अनि कटरहरू छ, पिलासहरू छ हैन। अनि थुप्रै सामानहरू यस्तो कुराहरूमा अब हामीलाई चाहिने सामान थुप्रो छ। हामीले हेऱ्यौँ एकछिन, थोरै बेर टाइम लगाएर हामीले दुई भाइले धेरै कुराहरू पनि गऱ्यौँ यहाँनिर चाहिँ हैन। अनि पानाहरू छ हैन, थुप्रो छ कि। अनि यी सामानहरू चाहिँ हामीलाई प्रायः हामीले राख्यौँ भने हरेकको घरमा काम पनि लाग्ने हैन, हरेक व्यक्तिहरूलाई काममा लाग्ने जो छ। यतातिर फोटो फ्रेमको लागि पनि छ र यतातिर कपडा झुन्ड्याउने ह्याङ्गरहरू छ है, छ सबै। एउटा ह्याङ्गरमा धन्नै 12-15 वटा हुन्छ, मात्रै 2 रुपियाँ 60 सेन्ट, 2 रिङ्गेट 60 सेन्ट है। यता यो कपडा च्याप्नको लागि छ, काठको, रबरको, स्टिलको, कुन चाहिँ आफूलाई लान मन लाग्छ सबै छ है। जम्मै हेर्नु यत्रो यत्रो सामान छ। यो भुइँमा खुट्टा पुछ्नको लागि हैन, बेडनेर राखेर। अनि यो चाहिँ वाल सिलिकन हो हैन। धेरै छ सामानहरू, अब तपाईहरूलाई देखाएर साध्य नै छैन। अनि प्रायः जसो हामी मलेसियामा हुने साथीहरूले यो सप थाहा छ होला हैन। प्रायः जसो ठाउँमा हुन्छ यो 99 मिटमार्ट। अनि यो चाहिँ के छ, SOS भन्ने छ, 2 रुपियाँ 60 सेन्टमा बिक्री वितरण गराइराखेको छ सामानहरू है त। अनि अब हामी चाहिँ अब बाहिरतिर निस्किन लाग्यो। हामीले खासै सामान यहाँबाट केही पनि लगेनौँ। सबैलाई बाई बाई भन्नुपर्छ। फेरि अर्को भिडियोमा भेटौँला। Good bye.